एउटा चिजलाई मैले इङ्ग्लिस लेख्नको लागि र बोल्नको लागि, सेन्टेन्स बनाउनको लागि मुटु मान्छु कि हार्ट की है, त्यो चिज हो is, am, are, was, were, be, being, been। आठवटा बी भर्ब्स अथवा आठवटा एक्जिलरी भर्ब्स यति इम्पोर्टेन्ट छन् कि तपाईँको लागि यो एकदमै पिलर बन्न सक्छ, स्ट्रङ बनाउनको लागि तपाईँको है। ल, अब यसकै बारेमा हामी डिस्कस गरौँ। यहाँ एउटा सब्जेक्ट राख्नु स्ट्रक्चर है। सब्जेक्ट पछि तपाईँले is, am, are राख्न सक्नुहुन्छ। सिङ्गुलरसँग is, आईसँग एम र प्लुरल ना सब्जेक्टसँग नाउनसँग आरको युज गर्ने। यसको अर्थ हुन्छ छ। छ भन्नुको अर्थ हो प्रेजेन्ट। छको धेरै फर्महरू हुन्छ। तपाईँले पहिलेदेखिका भिडियो लेसन्सहरू यदि हेर्नुभएको छ भने यो भिडियो लेसन तपाईँले मजाले बुझ्न सक्नुहुन्छ र कुनै पनि भिडियो लेसन तपाईँले मिस गर्नुभएको छ भने पहिलेदेखि हेरिदिनु होला है। अनि यसपछि तपाईँले एडजेक्टिभ राख्न सक्नुहुन्छ या नाउन राख्न सक्नुहुन्छ या भिफोर राख्न सक्नुहुन्छ। योभन्दा बाँकी कुनै पनि चिज is, am, are, was, वरले लिँदैनन्। एउटा यो कन्सेप्ट र सेम यो पनि पास्टको सेम हो। अब हामी डिस्कस गरौँ है त। सब्जेक्ट राख्नुहोस् कुनै पनि, जस्तै आई एउटा राखिहाल्नुहोस् है। आईसँग के युज हुन्छ त? एम युज हुने भयो होइन। त्यसपछि गएर यसको अब एउटा एडजेक्टिभ राख्नुहोस् है। I am tired, म थकाएको छु। यो के हो त? यो छ, म थकाएको छु। यही कुरोलाई अर्कोले लेख्नु, जस्तै तपाईँले यही कुरोलाई है यही उसमा भनौँ राख्नुभयो, they are, म एउटा नाउन राख्छु, they are farmers, हो, तिनीहरू किसानहरू हुन्, तिनीहरू किसानहरू हुन्, तिनीहरू किसान हुन्। हो, यस्तो छ भनेदेखि हुन्, अब छको हुन् है, यस्तो हुनसक्छ यसको फर्म। यो हामी नेपालीमा थाहा पाइहाल्छौँ, यसमा समस्या भएन। अब यहाँनिर एडजेक्टिभ आयो, यहाँनिर नाउन आयो। अब डिफ्रेन्ट यही हो है। She is beautiful, she is beautiful भनेपछि उनी सुन्दर छिन्, छ आयो, प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स हो। प्रेजेन्ट कन्टिन्युस भनेर पनि है कन्फ्युज हुने गर्छ, यसपछि भिफो आउनुपर्छ प्रेजेन्ट कन्टिन्युस हुनलाई। यो सी is beautiful भनेपछि इज भनेको V5 हो है, अनि they are famous त्यस्तो भन्नु तिनीहरू प्रसिद्ध छन्, आर भनेको V1 हो। यसरी बुझ्नु होला, किनकि यसको पछाडि भिफो आएको छैन। अब यसमा दुईवटा कन्सेप्टहरू हेर्नुहोस् है, मैले भन्न खोजेको जब यहाँ यसमा एडजेक्टिभ आएको छ, यसमा नाउन आएको छ, हो यो कन्डिसनमा तपाईँको is, am, are या वाज वर यिनी के बन्न जान्छन् त? यो हो हेल्प के अरे मेन भर्ब हो यो। यिनीहरूले जब is, am, are, was वरले जब एडजेक्टिभ लिन्छ कि त नाउन लिन्छ, त्यो कन्डिसनमा यिनीहरू मेन भर्ब बन्न जान्छन्। मेन भनौँ यिनीहरू लिङ्क भर्बको रूपमा यसले काम गरेको हुन्छ, तर यो एक्सन भर्ब चाहिँ हुँदैन। यसले सब्जेक्ट र है यसलाई एडजेक्टिभ या नाउनलाई जोड्ने काम गर्दछ। यस्तो अवस्थामा यिनीहरू मेन भर्ब बन्न जान्छन्। अब यसलाई तपाईँले हेल्पिङ भर्बमा बिफोर राख्नु पनि यसो त हेल्पिङ भर्ब बन्छ है। जस्तै is are भइसक्यो, अब इज राखौँ है, सी is cooking food है। हेर्नुहोस् है, उनले खाना पकाइरहेकी छिन्, खाना बनाइरहेकी छिन् भन्ने भयो। जब is, am, are या वाज वर पछि जब भिफो आउँछ त्यो कन्डिसनमा यिनी के बन्न जान्छन् त? यो बन्न जान्छ हेल्पिङ भर्ब हो। यसरी बुझ्ने, कुनै पनि is, am, are be verb पछि is, am, are के अरे नाउन, एडजेक्टिभ र भिफोभन्दा बाहेक त आउँदै आउँदैन। यति कुरोहरू बुझ्नु होला तपाईँले है। अब यहाँ यसै गरी यसमा पनि जाउँ है। अब यसको हो या, यसको अर्थ हुन्छ जस्तै अब यहाँ स्ट्रक्चर यही हो, यही सेम हो, यसैलाई हामी जान्छौँ। जस्तै I was a student, I was a student भनेपछि म विद्यार्थी थिएँ। यो के हो त? यो नाउन हो है। यो नाउन हुँदा के भयो त? यो भयो मेन भर्ब है, मेन भर्ब हो, यो लिङ्क भर्ब हो, यो दुइटालाई जोड्ने काम गरेको छ है। यो एक्सन भर्ब भने यसले काम गर्दैन यस्तो कन्डिसनमा, यो बुझ्नु पर्यो होइन। अब यसमा हामी के त एडजेक्टिभ पनि राख्न सकिन्छ।
है। He was handsome, यसो ऊ ह्यान्डसम थियो है। अर्को एउटा सेन्टेन्स लेखौँ, त्यस्तै those were pens, ती पेनहरू थिए है। अब यो के भयो त? नाउन भयो, यो एडजेक्टिभ भयो, या थिए एक यस्तो आयो कि यहाँ ए भन्ने आउँछ पास्टमा है। अनि तपाईँले भिफोर राख्नुभयो भने अब यो कन्डिसनमा के हो भने त यो पनि एडजेक्टिभ आयो, यो मेन भर्ब हो, नाउन आयो, मेन भर्ब हो, जसरी हामी यहाँ प्रेजेन्टमा हेरिरहेका थियौँ है। अब यहाँनिर जस्तै एउटा हामी लेखौँ, he was teaching you. अब यहाँनिर के आयो त? ए यो आयो, ओज पछि आयो भिफो हो। यो कन्डिसनमा यो के हो त? यो हो हेल्पिङ भर्ब है। भिफो आएपछि हेल्पिङ भर्ब। यिनी तिनवटा कुराहरू हामी थाहा पाउने, कि एडजेक्टिभ आउँछ कि नाउन आउँछ कि भिफो आउँछ है। यो भिडियो लेसन धेरै लामो हुनसक्छ, तसर्थ यहाँनिर हेर्नुहोस् मुटु है, honestly I am telling you है त, यो कि यो चिज be being been most important के, कसम यो चिज तपाईँले जान्नुभयो भने नि जानिँदै जानिन्न। अब तपाईँले के यो गरेर देखाउनुहोस् या त तपाईँले कमेन्ट गर्नुहोस्, सर यो हामीलाई आवश्यक छ, म तपाईँलाई तुरुन्त यो भिडियो लेसन तपाईँलाई मैले दिन सक्दछु, यसको बारेमा एकदम क्ल्यारिफाई गर्न सक्छु तपाईँको लागि है त। त्यो भन्नुहोला, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, ताकि म इन्करेज हुन सकेँ के तपाईँको एक्सनबाट है। हो त, त्यही एक्सनहरू गर्नुपर्ने हुन्छ हो, किनकि इन्करेजमेन्टको लागि है। अनि त मैले यसलाई एडजस्ट गर्न सक्नेछु। ल यो भिडियो हेर्नु, thank you, thank you.